दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, सम्झेर भेट्न बोलाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। पढाइ अब त्यस्तै हो, अब आर्थिक अवस्थाले गर्दा पनि मेरो पढाइलाई चाहिँ अगाडि बढाउन मैले सकेन। गर्ने इच्छा त धेरै नै हो, तर मैले अगाडि बढाउन निरन्तरता चाहिँ दिन सकेन। अब मेरो मभन्दा पछि भाइ बहिनीहरू पनि छ, उनीहरूको पनि भविष्य बन्न पऱ्यो, राम्रोसँग पढ्न पऱ्यो। त्यसैले आफू मात्र पढेर पनि भएन नि त। त्यसैले अब उनीहरूको लागि पनि मैले चाहिँ मेरो पढाइलाई निरन्तर चाहिँ गर्न सकेन। गुलियो जेरी हो, तिमी त मेरी हो, आहै गुलियो जेरी हो, तिमी त मेरी हो। अरूलाई धानको पात, मायालाई पानको पात, आहै अरूलाई धानको पात, मायालाई पानको पात, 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 आहै अरूलाई धानको पात, मायालाई पानको पात। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो अब कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रैन, एउटा फोटो पठाइदेऊ न उजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रैन, एउटा फोटो पठाइदेऊ न उजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओइ हातैका पौजाले। गोर्खादेखि काठमाडौँ धाएको छु, दर्शक सामु मैले गीत गाएको छु। ए कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए।
अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। यति बेला म काठमाडौँबाट यो रिपोर्ट प्रस्तुत गर्दैछु। मसँग बहिनी हुनुहुन्छ, सानी बहिनी, निकै सङ्घर्ष गरिरहेकी, अहिले पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ, नवगायिका हुनुहुन्छ। यति बेला हाम्रो स्टुडियोमा आउनु भएको छ। मैले पनि दाइसँग दोहोरी गाउँछु, गीत गाउँछु, म पनि अगाडि बढ्न चाहन्छु भनेपछि हामीले मात्रै किन सुन्ने, बहिनीको दर्शकमाझ सुनाउनु पर्छ भनेर हामीले फ्रेममा ल्याएका छौँ। म ढिलै नगरिकन बहिनीसँग धेरै भलाकुसारी गर्नेछु। तपाईँ कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। बहिनीको लाइफ तपाईँको बुढी औँलामा छ। तपाईँले सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने धेरै दर्शक माझ पुग्नेछ भन्न चाहन्छु र यो भिडियो सक्दो सेयर गरिदिनु होला। म ढिलै नगरिकन बहिनीसँग भलाकुसारी गर्नेछु। नमस्ते बहिनी, के छ खबर?
नमस्ते, एकदम ठिक छ।
तपाईँको नाम के हो नि?
मेरो नाम सुषमा सुनार हो।
सुषमा सुनार।
हजुर।
कहाँबाट आउनुभयो काठमाडौँ?
म चाहिँ गोर्खाबाट, मेरो घर आरुघाट हो।
आरुघाट गोर्खाबाट।
हजुर। हजुर।
गायिका बन्नकै लागि काठमाडौँ आउनुभयो?
हजुर, अब गायिका बन्छु भनेर चाहिँ आएको होइन, मेरो छुट्टै उद्देश्यले नै आएको हो। तर मेरो सपना चाहिँ गायिका बन्ने नै थियो र त्यो इच्छा, सपना इच्छा हुँदा पनि मैले इच्छाहरूलाई चाहिँ मार्नु पर्यो र अहिले चाहिँ गायिका बन्छु भन्ने एकदम सोच चाहिँ बनाएको हो।
ए ए सोच चाहिँ। तपाईँ काठमाडौँ किन आउनुभयो, छुट्टै उद्देश्य छ भन्नुभयो, अलिकति खुलाउन मिल्छ हामी माझ?
हजुर। मेरो चाहिँ अब विदेश पलायनको लागि खासमा म आएको हो।
ए विदेश जाने?
हजुर।
कति वर्षको हुनुभयो र यसरी विदेशमा दुःख गर्नको लागि जाँदै हुनुहुन्छ तपाईँ?
अब म 20 वर्षको भएँ।
ए अँ।
हजुर, अनि त्यही मेरो उद्देश्य चाहिँ विदेश जाने भनेर नै आएको हो, मेरो काठमाडौँ आउनुको कारणै। अनि बिचमा चाहिँ अब मेरो स्वरलाई चाहिँ सबैले मन पराउनु भएको थियो। अनि तिमी गीत गाऊ, टिकटकमा हाल भनेर भन्नुभयो र अनि मैले गीत पनि गाएको थिएँ, पहिला पनि गाउँथेँ, अहिले पनि गाउँछु। अहिले यो मौका पाएको छु है।
ठिक छ, तपाईँ त पढ्ने उमेर हो यति बेला, सायदै तपाईँ उमेरले सानो हुनुहुन्छ, पढाइ त सबै पुरा भएको छैन होला, तर विदेश चाहिँ के का लागि जाने तपाईँ यसरी विदेश भनेर हुम्मिराख्नु भएको छ?
हजुर। छैन। अब विदेश त अब सबै जाने नै पैसा कमाउनको लागि हो। खासमा त अब मेन नै पैसाकै लागि, पैसा कमाउनकै लागि जाने हो।
आर्थिक अभावले चाहिँ च्यापिरहेछ घरमा।
हजुर, आर्थिक अभावले पनि। हजुर, त्यही भनौँ। अब मम्मी, बाबा, भाइ, बहिनी, मेरो ठुलो दिदीको बिहे भइसक्यो, अनि म, हजुरबा हुनुहुन्छ।
घरमा को को हुनुहुन्छ? घरबाट कतिको सपोर्ट छ तपाईँलाई गायिका बनाउने अथवा विदेश जा भन्नको लागि?
अब उहाँहरूले त उहाँहरूको सपोर्ट छ, गीत गाउनमा अब इच्छा छ भने हामीले रोकेर हुने कुरा होइन भनेर भन्नुहुन्छ। त्यही हो, सपोर्ट गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ मेरो घर परिवारबाट चाहिँ। यस्तो नगर उस्तो नगर भन्नुहुन्न, नराम्रो काम गर्नु भएन, यदि तिमीले आफूले राम्रो काम गर्न सक्छौ भने हामीबाट पुरा सपोर्ट छ भन्नुहुन्छ।
ठिक छ, तपाईँ त गीत गाउने मान्छे, सुरुमा एउटा गीत सुनौँ, त्यसपछि बाँकी कुरा गरौँला, हुन्छ?
हुन्छ।
कुन गीत सुनाउने सुरुमा?
र अहिले टिकटकमा एकदमै भाइरल, एकदम मार्मिक यो गीत है गाउने छु, ख्याम सेन्चुरी उहाँले गाउनुभएको।
ठिक छ।
गुलियो जेरी हो तिमी त मेरी हो, आहै गुलियो जेरी हो तिमी त मेरी हो, अरूलाई धानको पात मायालाई पानको पात, आहै अरूलाई धानको पात मायालाई पानको पात, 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 आहै अरूलाई धानको पात मायालाई पानको पात।
कति मिठो गीत गाउनुभएको, मलाई मन पर्यो।
Thank you, धन्यवाद।
तपाईँ यति बेला पछिल्लो समयमा मिडियामा छ्यापछ्याप्ती तपाईँको नाम छ, चलिरहेछ।
हजुर।
यति बेला सुषमा सुनार सुषमा सुनार भइरहेछ।
हजुर।
अनि गीत सङ्गीतमै लागेर, गीत सङ्गीत गीत गाएर अगाडि बढ्न सकिएला त? के देख्नु भएको छ? फ्युचरमा के गर्छु भन्ने प्लानिङ छ तपाईँको?
हजुर, अब यस्तो गीत सङ्गीतमा नै फ्युचर बन्छ, अगाडि बढ्न सकिन्छ त भनेर भन्नुभयो। दर्शकहरूको साथ सपोर्ट बिना चाहिँ यो अगाडि बढ्न सकिँदैन। यदि दर्शकहरूले चाहिँ स्वरलाई मन पराएर अगाडि बढ्न लाई चाहिँ सहयोग गर्नुभयो भने चाहिँ एकदम राम्रो छ। यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ आफ्नो फ्युचर एकदम धेरै राम्रो छ। सबैको माया पनि पाइन्छ, साथ सपोर्ट पनि पाइन्छ भने चाहिँ एकदम धेरै राम्रो छ।
त्यो राम्रोको पछाडि तपाईँ दगुरिराख्नु भएको छ।
हजुर, अब त्यो आफ्नो हजुर।
अनि ठिक छ, तपाईँले कस्तो कस्तो खालको गीत गाउनुहुन्छ तपाईँले?
मैले अब आधुनिक गीत पनि गाउँछु, लोकदोहोरी गीतहरू यस्तै गाउँछु।
आधुनिक लोकदोहोरी गाउनुहुन्छ है?
हजुर।
तपाईँले ठ्याक्कै कति वर्षदेखि मैले गीत गाउँछु भनेर अगाडि बढ्न लाग्नुभयो? मेरो स्वर ठ्याक्कै मिठो छ, दर्शकले मन पराउनुहुन्छ भनेर कसरी थाहा पाउनुभयो?
म चाहिँ अब म त सानैबाट गीत गाउने नै हो।
ए, सानैदेखि, बचपनदेखि?
हजुर, सानैदेखिबाट गीत गाउँथेँ। क्लासहरूमा नि साथीहरूले एकदमै धेरै गीत गाऊ भनेर भन्नुहुन्थ्यो। अनि मैले गीत गाउँथेँ, क्लासमा पनि गाउँथेँ। अनि अब यसो व्रतबन्धतिर बिहाहरूतिर पनि मैले दोहोरी गीतहरू गाइरहन्थेँ।
ए
हजुर, सबैले राम्रो छ, तिमी इन्द्रेणीमा जाऊ भनेर भन्नुहुन्थ्यो।
ए।
अनि अब त्यो अब साथ सपोर्ट अवसरहरू पाइएन नि त, त्यसैले अनि पछाडि नै पऱ्यो।
तपाईँ दोहोरी पनि गाउनुहुन्छ?
हजुर, गाउँछु अलिअलि।
अलिअलि मात्रै? यहाँ एउटा दोहोरी कलाकार लिएर तपाईँलाई भिडाउन कोसिस गऱ्यो भने सक्नुहुन्छ?
हजुर।
सक्नुहुन्छ है? कम चाहिँ हुनुहुन्न।
कम त छैन।
ठिक छ, त्यस्तो अवसर मिल्यो भने तपाईँलाई राम्रो कलाकार, ठुलो कलाकारसँग भिडाउनेछौँ, हुन्छ नि?
हजुर। हुन्छ, हस् हस्।
ठिक छ। अनि कति छ वर्षाई तपाईँको काठमाडौँमा?
बसाइ।
कति बस्नुहुन्छ अब काठमाडौँमा?
अब यस्तो हो, यदि मैले गीत सङ्गीतको क्षेत्रमा अवसर पाएर साथ सपोर्ट पाएर अगाडि बढ्नलाई साथ सपोर्ट पाएँ भने चाहिँ अब वैदेशिक रोजगारीलाई अब अन्त्य नै गर्छु। यदि पाइएन भने चाहिँ अब यो क्षेत्रमा लागेर केही भइएन भने चाहिँ अब मैले विदेशको पलायन नै गर्नुपर्ने हुन्छ।
नेपालको छोरी 20 वर्षको यति सानो उमेरमा देश छोड्नको लागि यसरी हुम्मिराख्नु भएको छ, अनि यति मिठो स्वर हुँदाहुँदै पनि दर्शकले मन पराइदिनु भयो भने बस्छु भन्नुभएको छ।
हजुर।
यो त सिधै दर्शकको लागि गयो प्रश्न। दर्शकले लाइक, कमेन्ट, सेयर मन पराइदिनु भयो भने तपाईँ नेपालमै बस्नुहुन्छ।
हजुर, एकदम।
ओहो, हाम्रो दर्शकहरू त्यति निर्दय हुनुहुन्न, सबै दर्शकहरूले टक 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 सेयर गर्दै हुनुहुन्छ यति बेला। ठिक छ, अब अर्को गीत सुनौँ। म फेरि गीत गाउने मान्छेलाई अगाडि राखेपछि गीत सुनिराख्नु मन लाग्छ फेरि।
हस्।
हुन्छ, कुन गीत सुनाउने?
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो अब कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
कति मिठो गीत गाउनुहुन्छ तपाईँले त।
गाउँछु अलिअलि।
तपाईँ त के अरे आधुनिक पनि गाउनुहुन्छ है? एउटा आधुनिक गीत सुनाउनु हुन्छ?
हजुर, हुन्छ।
ठिक छ, कुन गीत सुन्ने?
अब आधुनिक त्यो एउटा फोटो पठाइदिउ नौचाले भन्ने गीत चाहिँ गाउँछु है त।
ल, पर्खिनु।
तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रैन, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातै त म यति रैन, एउटा फोटो पठाइदेऊ न उजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
हातैका पौजाले। कति मिठो गीत गाउने। अनि मैले सोध्न चाहेको, तपाईँले ठ्याक्कै पढाइ चाहिँ किन छोड्नुभयो भन्न मिल्छ?
पढाइ अब त्यस्तै हो, अब आर्थिक अवस्थाले गर्दा पनि मेरो पढाइलाई चाहिँ अगाडि बढाउन मैले सकेन। पढ्ने इच्छा त धेरै नै हो, तर मैले अगाडि बढाउन निरन्तरता चाहिँ दिन सकेन। अब मेरो मभन्दा पछिको भाइ बहिनीहरू पनि छ, उनीहरूको पनि भविष्य बन्न पर्यो, राम्रोसँग पढ्न पर्यो। त्यसैले आफू मात्र पढेर पनि भएन नि त। त्यसैले अब उनीहरूको लागि पनि मैले चाहिँ मेरो पढाइलाई निरन्तर चाहिँ गर्न सकिनँ।
आफूले पढ्ने खर्च भाइ बहिनीलाई पुगोस् भनेर तपाईँले छोड्नुभयो।
हजुर।
कस्तो सोच है, नेपालको यो अवस्था छ कि आफूले पढ्न समेत धौधौ हुने। तपाईँ विदेश पलायन हुनको लागि काठमाडौँ आउनुभयो, हामीसँग भेट भएको छ।
हजुर।
म के भन्छु भने तपाईँले गीत सङ्गीतमा यति राम्रो कला छ, तपाईँ गीत सङ्गीतमा लाग्नुभयो भने भाइ बहिनी अनि बुवा मम्मीलाई हेर्न सक्नुहुनेछ। अनि तपाईँको स्वरमा निखरता आओस्, मेरो शुभकामना छ।
हजुर। धेरै धेरै धन्यवाद।
हामीसँग जोडिनु भएको छ, धेरै दर्शकहरूले पनि हेर्नुहुनेछ, धेरै मिडियाकर्मीहरू पछ्याउनुहुनेछ।
हजुर।
इन्द्रेणीसम्म तपाईँको स्वर सुनेको हामीले देख्न पाऊँ, शुभकामना छ बहिनीलाई।
हस्, धेरै धेरै धन्यवाद है। मेरो चाहिँ स्वरलाई मन पराइदिएर चाहिँ दर्शकहरूले साथ सपोर्ट गरिदिनु भयो भने लाइक कमेन्ट सेयर गरिदिनु होला होइन भन्न चाहन्छु। त्यही हो मेरो।
ठिक छ, अन्तिममा छौँ हामी, एउटा गीत सुनौँ, त्यसपछि हामी बिदा हुन्छौँ, हुन्छ? ठिक छ, कुन गीत सुनाउने?
हुन्छ। गोर्खादेखि काठमाडौँ धाएको छु, दर्शक सामु मैले गीत गाएको छु। ए कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
यो चाहिँ लोकदोहोरी प्याटर्नको भयो।
हजुर।
ठिक छ, तपाईँलाई दोहोरीमा भिडायो भने कुन कलाकारसँग भिडौँ जस्तो लाग्छ? केही सोच्नु भएको छ त्यसको विषयमा?
त्यस्तो त सोचेको छैन, अब ए उहाँसँग नै भेट्छु भन्ने त्यस्तो त सोचेको छैन। जे होस्, यदि गाउने अवसर पाएँ भने चाहिँ गाउँछु।
गाउने अवसर पायो भने जुनसँग भए पनि हुन्छ है। ठिक छ, हामी कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न छुटाएको र तपाईँले भनौँ भनौँ भन्न मन लागेको कुरा केही छ?
भनौँ भनौँ लाग्ने त
म पनि सङ्गीतमा अगाडि बढ्न चाहन्छु, अग्रज कलाकारहरूले स्थान दिनुभयो भने भनेर भन्नुहोस्।
अब भनौँ भनौँ लाग्ने त त्यही हो। यदि सबैले मेरो स्वरलाई मन पराइदिएर अग्रज कलाकारहरूले चाहिँ माया गरिदिनु भयो भने, साथ सपोर्ट गरिदिनु भयो होला, गरिदिनु भयो भने चाहिँ म अगाडि बढ्न सक्छु। उहाँहरूले चाहिँ यदि अवसर दिनुभयो भने चाहिँ मेरो यो कलाकारको क्षेत्रमा चाहिँ म निरन्तरता दिइ नै रहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
ठिक छ, हामी अब छुट्टिन्छौँ, हुन्छ?
हुन्छ।
दर्शकवृन्द, गोर्खाबाट यति बेला काठमाडौँमा आउनु भएको छ। विदेश जान्छु भनेर आएको बहिनीलाई कति मिठो स्वर भनेर मिडियाकर्मी साथीहरूले रोकेर राख्नु भएको छ। उहाँको भविष्य गीत सङ्गीतमा छ भनेर यसरी चिन्नु भएको छ। दर्शकवृन्द, तपाईँ कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र बहिनीको स्वर कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया दिनुभयो भने बहिनीले सुधार्ने मौका अवश्य मिल्नेछ भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँ यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई विशेष धन्यवाद दिँदै म पनि कार्यक्रमबाट ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।